नेपाल विद्युत प्राधिकरणका अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म 61वटा उद्योगले प्रयोग गरेको डेडिकेटेड र ट्रङ्क लाइनको 6 अर्ब 60 करोड बक्यौता तिर्न बाँकी छ। त्यसमा 25% जरिवानासहित जोड्दा करिब 8.5 अर्ब पुगेको छ। तर प्राधिकरणले हरेक दिन कति समय कति परिमाणमा विद्युत खपत भएको छ भन्ने टिओडी मिटरको तथ्याङ्क भने उपलब्ध गराउन सकेको छैन। उता व्यापारीहरू भने तथ्याङ्क उपलब्ध नभएसम्म बक्यौता नतिर्ने अडानमा छन्। यही विषयमा संसदको सार्वजनिक लेखा समितिले प्राधिकरणलाई मिटरको तथ्याङ्क उपलब्ध गराउन निर्देशन समेत दिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा गठित लाल आयोगको प्रतिवेदन अनुसार 2072 माघ अघि र 2075 वैशाखपछि अवधिको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत प्रयोग गरे बापत विद्युत प्राधिकरणले प्रिमियम महसुल लिन नपाउने उल्लेख छ। प्राधिकरणले 2075 वैशाख 31 गते लोडसेडिङ अन्त्य गरेको घोषणा गरेको थियो। डेडिकेटेड र ट्रङ्क लाइनहरूमा प्रिमियम महसुल लोडसेडिङ हुँदाको बखतमा मात्रै लिन पाइने हुनाले लोडसेडिङ अन्त्य भइसकेको अवधिको महसुल लिन नमिल्ने आयोगले सिफारिस गरेको थियो। तर डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेको प्रमाण दिन नसकेको प्राधिकरणले हचुवाको भरमा बिल पठाएपछि प्राधिकरण र उद्योगीबीच विवाद देखिँदै आएको छ।
दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो, यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँहरूले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो।
15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नुपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ। अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्न पर्ने कारण के हो भन्ने कुरा अब टिओडी मिटरको नि कुरा आयो। टिओडी मिटरमा भनेको कारणले गर्दाखेरि टिओडी मिटर हामीले दिनै पर्दैन भन्नु छ। टिओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ।
हरेक दिन कति समय कति परिमाणमा विद्युत खपत भएको छ भन्ने कुरा टाइम अफ डे टिओडी मिटरको अध्ययनबाट थाहा हुन्छ। तर प्राधिकरणले यसको यकिन तथ्याङ्क दिन सकेको छैन। विद्युत प्राधिकरणले देशका विभिन्न अदालतलाई पठाएको प्रत्युत्तरमा टिओडी मिटरको तथ्याङ्क मेटिसकेको दावी गरेको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विवादमा अहिले देशका विभिन्न जिल्ला अदालतहरूमा मुद्दा पनि चलिरहेको छ। सरकारले पनि व्यापारीलाई मर्का नपर्ने गरी अघि बढ्ने रणनीति लिइसकेको छ। कानुन अनुसार उठाउन बाँकी बक्यौता उठाउने तर उद्योगको लाइन नकाट्ने गरी अघि बढ्ने सरकारको तयारी छ।
पैसा असुल गर्नु पर्दैन भन्यो होइन, असुल गर्नुपर्छ, तर उद्योग बन्द गर्नु हुँदैन। आजको विवाद होइन, 9 वर्ष अगाडिदेखिको विवाद अहिले आएर झ्याप्प उद्योग बन्द गरेर विवादका बीचमा उद्योग बन्द गर्ने र यो उपभोक्ता र सप्लायरका बीचको यो तरिका पनि भएन। संवादको माध्यमबाट यस्ता कुराहरूको निरूपण हुनुपर्छ, तथ्यका आधारमा यस्ता कुराहरूको छिनोफानो हुनुपर्छ। त्यसकारण प्रधानमन्त्रीले उद्यमीहरूले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ भन्यो भन्ने अफवाह फैलाउने कोसिस नगरे हुन्छ।
प्राधिकरण र उद्योगी बीचको यो विवाद निरन्तर चलिरहनु मुलुकका लागि जायज विषय होइन। विभिन्न प्रतिवेदन र प्रमाणका आधारमा दुवै पक्षले समाधानको बाटो रोज्नु नै अहिलेको आवश्यकता हो। प्रमाणका आधारमा उद्योगीहरूले तिर्नुपर्ने बक्यौता तिर्नै पर्छ, त्यसमा दुई मत छैन। तर त्यसको प्रमाण जुटाएर प्राधिकरणले बक्यौता उठाउन सक्नुपर्छ। स्पेस फोरको टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।